ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सूर्यादिनवग्रहेभ्यो नमो नमः। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारे जानकारी, आज चल्ने काल र पासको जानकारी, आज कुन बाण चल्नेछ, आज जन्म भएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ र मेषादि द्वादश राशिहरूले आज हजुरका निम्ति भनेर कस्तो प्रकारको फल लिएर आएका छन् त, यिनै विषयक जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको तयारी गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक जसो यहाँबाट प्राप्त भएका श्रव्य दृश्य सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। दिन प्रतिदिन चिसो अत्यन्त धेरै बढिराखेको छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल अपनाउनुहोला। अति आवश्यक कार्यभन्दा बाहिर बिहान र बेलुकाको समयमा बाहिर ननिस्किनुहोला। र सर्वप्रथम आजको यहाँको दिन मङ्गलमय बितोस्, शुभ बितोस्। शुभ बिहानीको साथमा शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 16 गते मंगलबार, तदनुसार डिसेम्बर 31 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्री साके 1946, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको आज प्रतिपदा तिथि 52 घडी 48 पलाको साथमा भोलि बिहानको राति 4 बजेर 3 मिनटसम्म प्रतिपदा तिथि रहनुहुनेछ। तत्पश्चात द्वितीया तिथिको सुरुवात हुनेछ। पूर्वषाढा नक्षत्र 45 घडी 42 पला भोलि बिहानको राति 1 बजेर 13 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात उत्तराषाढा नक्षत्रको सुरुवात हुनेछ। ध्रुव योग, किंस्तुघ्नकरण र आनन्दादि योगमा परम पवित्र मित्र योग रहनुभएको छ। आज दिनभर जसो चन्द्रमा धनु राशिमा विचरण गर्नुहुनेछ। दिनमानको विषयमा कुरा गर्ने हो भने 25 घडी 54 पलाको दिनमान रहनुभएको छ। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 5 बजेर 18 मिनटमा हुनेछन्। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल पश्चिम दिशामा रहेका छन् भने पास पूर्व दिशामा रहनेछन्। योगिनी पनि प्रतिपदा तिथिका योगिनी पूर्व दिशामा नै रहनेछन्। सूर्य गतांशको आधारमा र प्रचलित गतेको आधारमा चलेको बाण चाहिँ आज कुनै पनि प्रकारका बाणहरू छैनन्। त्यसै गरेर आज चन्द्रमा पूर्व राशिमा रहनुहुनेछ। पूर्व राशिमा रहेका चन्द्रमा, त्यसै गरेर पूर्वमा भएको पास, पूर्वमा भएका योगिनी सबै विषयहरूलाई विचार गरेर यात्राको सुरुवात गर्दा आज उत्तर मुख पारेर यात्रा गर्नु अथवा कुनै पनि प्रकारका शुभ कर्महरू गर्नु आजका निम्ति राम्रा रहेका छन्। आज दिनभर जसो जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ भू, धा, फा, ढा, पूर्वाषाढा नक्षत्रबाट। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन एकदम राम्रो रहेको छ। बोलीको प्रभाव पर्नेछ। आफन्तजनले हिम्मत र आँट दिनाले कार्य सम्पन्न गर्न अत्यन्त सजिलो हजुरहरूलाई हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने आजको दिनमा भाग्योन्नतिको समय रहेको छ मेष राशि रहनुहुने महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको भने आजको दिन सामान्य रहेको छ। मनोबल कमजोर पार्नाले पछुताउनु पर्ला। शाखा सन्तानको कारणले दुःख पाइनेछ।
जिद्दीपनलाई नत्यागेमा कामहरू बिग्रिनेछन्। त्यसकारणले निकै नै संयमता र सावधानीता अपनाएर अगाडि बढ्नुहोला वृष राशि रहनुहुने महानुभावहरू। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। पारिवारिक भेटघाट र मेलमिलापले आत्मीयता बढ्नेछ। मन प्रसन्न रहनेछन्। कार्यक्षेत्रमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ मिथुन राशि रहनुहुने महानुभावहरूले। कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन सामान्य रहेको छ। बोलीको कम प्रभाव पर्नेछ। तितो बोली भएका व्यक्तित्वहरूको रुखो बोली सुन्नु पर्नाले मन खिन्न होला। नचाहिँदा कुरामा अनेक प्रकारका गर्न सक्छु जस्तो आँट आउनेछन्, तर कार्य सम्पन्न गर्न भने निकै कष्ट पर्ने देखिन्छ। पारिवारिक समझदारीमा गरेका कार्यले मात्र सफलता प्राप्त हुनेछ। एकल निर्णय लिएर कुनै पनि कर्म नगर्नुहोला कर्कट राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। बोलीमा र खर्चमा भने आफूले अलिकति संयमता अपनाउनु पर्ने देखिन्छ। मिठो बोली र सत्य व्यवहारले नै हजुरले सबैको मन जित्न सक्नुहुनेछ। आफन्तजनहरूको, साथीभाइहरूको, सहयोगीजनहरूको अत्यन्त ठुलो साथ हजुरलाई प्राप्त हुनेछ। आय आर्जनमा वृद्धि हुनेछन् र अड्किएर रहेका कार्यहरू सफल बन्नेछन्, समापन बन्नेछन् सिंह राशि रहनुहुने महानुभावहरूका निम्ति। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति भने आज समय मिश्रित फल लिएर आएको छ। चोटपटकको सम्भावना रहेको छ। कन्या राशि भएका साना नानी बाबुहरूको विशेष ख्याल राख्नुहोला माता पिताहरूले, किनभने आज सवारी साधनबाट चोटपटकको योग बनेको कारणले गर्दाखेरि कन्या राशि रहनुहुने बालबालिकाहरूलाई विशेष ध्यान पुर्याउनुहोला। इष्टमित्र र शुभचिन्तकहरूको अत्यन्त ठुलो सहयोग हजुरहरूलाई मिल्नेछ। भाग्योदयको पनि समय रहेको छ। त्यसकारणले सावधानी र संयमता अपनाउँदै अगाडि बढ्नुभयो भने आजको दिन शुभ फल र अशुभ दुवै प्रकारका मिश्रित फल लिएर आएको छ कन्या राशि रहनुहुने महानुभावहरूका निम्ति। तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूको समय निकै राम्रो रहेको छ। बोलीको प्रभाव पर्नेछ। पैतृक सम्पत्तिबाट मनज्ञ आम्दानी प्राप्त गर्नुहोला। हौसला पराक्रम बढ्नेछ। उन्नति र प्रगतिहरू हुनेछन्। पहिलेदेखि लागेका मुद्दा मामिला र कुनै पनि प्रकारका विवादित विषयहरू साम्य बन्नेछन्। आज हजुरको बोलीको प्रभाव रहने कारणले गर्दाखेरि विवादहरूमा हजुरको जित होला। पुराना साथीभाइहरूसँग भेटघाट रहनाले मन आनन्दित र प्रसन्न रहनेछ तुला राशि रहनुहुने महानुभावहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन निकै राम्रो रहेको छ। बचत गरेको सम्पत्ति लगानी गर्नु परे तापनि लगानीको सही सदुपयोग हुनाले मन प्रसन्न रहनेछ। मान सम्मानको साथमा आर्थिक उन्नति र प्रगति होलान्। रमाइलो यात्रा, मिठो भोजनको साथमा दिन व्यतीत रहनेछ वृश्चिक राशि रहनुहुने महानुभावहरूको। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य प्रकारको रहेको छ। पानी सम्बन्धी, औषधि सम्बन्धी कार्य गर्नुहुने व्यक्तित्वहरूका निम्ति भाग्योदयको योग रहेको छ। नपत्याउँदा साथीभाइहरूले गरेको ठुलो सहयोगले हजुर छक्क पर्नुहुनेछ, यानि कि सरप्राइज हुनुहुनेछ। शाखा सन्तान र शैक्षिक क्षेत्रबाट भने सोचे अनुरूपको शुभ र सफलताको नतिजा प्राप्त नहुँदा मन खिन्न रहनेछ। त्यसै गरेर खर्च गर्ने कुरामा विशेष संयमता अपनाउनुहोला। नचाहिँदा कुरामा गरेको खर्चले पछि गएर पछुताउनु पर्ने देखिन्छ धनु राशि रहनुहुने महानुभावहरूले। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। कपडा, गरगहना र श्रृङ्गार आदिका विलासिताका सामानहरूमा खर्च बढ्नेछ। कम बोलेर गरेका कार्यहरूको अत्यन्त धेरै प्रभाव पर्नेछ। प्रतीक्षाको नतिजा अत्यन्त राम्रो आउनाले मन प्रसन्न रहला मकर राशि रहनुहुने महानुभावहरूको।
कुम्भ राशि। कुम्भ राशि रहनुहुने महानुभावहरूलाई पनि आजको दिन मिश्रित फलवाला रहनेछ। पारिवारिक भेटघाटहरू हुनेछन्। पहिलेदेखि रोकिएर रहेका कामहरू सम्पन्न हुनेछन्। तर अरूले काटेको कुरालाई मुखमा पानी हालेर सहनु सिवाय अरू कुनै पनि विकल्प छैनन्। हजुरले बोल्नुभयो भने प्रत्येक बोलीहरू नकारात्मक हिसाबले मानिसहरूले बुझ्नेछन्। त्यसकारणले कम बोलेर धेरै गरेर अगाडि बढ्नुहोला भने आज सहेको नै सिद्ध हुने योग भएका कारणले हजुर राम्रो बोले पनि नराम्रो सुन्ने व्यक्तिहरू छन्। सावधानी अपनाएर अगाडि बढ्नुहोला। कुम्भ राशि रहेका व्यक्तित्वहरू। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति पनि आजको दिन सामान्य रहेको छ। मुहार, शिर र नसा सम्बन्धी समस्याहरूले सताउन सक्दछ। खानपानमा विशेष विचार पुर्याउनुहोला। पार्टनरसिपमा गरेका कार्यबाट घाटा बेहोर्नु पर्ने देखिन्छ भने कर्म क्षेत्रमा भने मान सम्मानका साथमा पदोन्नतिको समय रहेको छ मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशि विशेष राशिफलका कार्यहरू, काल, पास, योगिनी, बाण, नानीहरूको प्रथम नामाक्षर, आज रहनुभएका चन्द्रमा लगायतका पञ्चाङ्ग विषयक सूर्य उदय र सूर्यास्त आदिका समस्त जानकारीहरूलाई प्रदान गर्दै गर्दै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हेर्दै गर्नुभएको स्थान पनि राखिदिनुहोला। हजुरहरूलाई यो दैनिक राशिफल विषयक कार्यक्रम कस्तो लाग्दैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दमा रहनुहोस्। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सूर्यादि नवग्रहहरूले हजुरका समस्त इच्छा कामनाहरू सुअभिष्ट फल दिँदै दिँदै अरिष्ट फलहरूको नाश गर्दै गर्दै अगाडि बढ्नुहोस्। यही छ मङ्गलमय शुभकामना भन्ने कामनाका साथमा बाणीलाई विश्राम गर्नु पूर्व आजको दिनमा राशिफलले हजुरलाई जे जस्तो बताए तापनि मेरो त साह्रै राम्रो बताएको रहेछ, अब मैले त कामै गर्नु पर्दैन भन्ने सम्झेर पनि हजुर नबसिदिनुहोला। अनि मेरो त राशिफलले साह्रै नराम्रो भन्यो, अब मेरो चाहिँ अति नराम्रो हुने भयो भनेर मन खिन्न पनि नपनाउनुहोला। मुखमा राम र हातमा कामलाई धारण गरेर अगाडि बढ्नुहोला। नगर्नु भनेका विषयलाई जबरजस्ती गर्न लाग्नुभयो भने आज हजुरको राशिफल साँच्चै नराम्रो हुनेछ। त्यसै गरेर हतोत्साहित नभइकन कर्मलाई गर्नुभयो भने आजका दिनमा हजुरका सबैजनाका राशिफलहरू राम्रो भएर आएका छन् भन्ने कामनाका साथमा आजको बसाइबाट जय श्री राधे, जय श्री कृष्ण।